प्रधानमन्त्री मातहतको हेलो सरकार सामाजिक सञ्जालमा जोडिएपछि गुनासा गर्नेहरू बढेका छन्। सामाजिक सञ्जाल ट्विटर, फेसबुक मध्ये हेलो सरकारमा ट्विटर मार्फत गुनासा बढी नै आउन थालेका छन्।
पछिल्लो दिनमा ट्विटरबाट एकदमै बढी आएको छ। अब फोन पनि हाम्रो पाँचवटा विकास क्षेत्रमा डिभाइड भएकोले गर्दा अलिक कम भएको छ। फेसबुकमा पनि आउँछ, तर त्यो अलि लामा लामा गुनासाहरू हुन्छन्। ट्विटरमा चाहिँ छोटो गुनासो भएकोले तत्कालै पोस्ट गर्न पनि सकिने, छिटो गर्न सकिने भएर ट्विटरमा चाहिँ बढी गुनासा आउने गरेका छन्। यस्तो केही हुने बित्तिकै एक लाइन लेखिदिएपछि गुनासो भइहाल्यो।
पछिल्लो समय सामाजिक सञ्जालमा युवा पुस्ताको लगाव बढ्दै गएपछि हेलो सरकारले गत वर्ष जेठ 25बाट फेसबुक पेज र पौष 27बाट ट्विटर सेवा सञ्चालन गरेको थियो। 2068 कार्तिकमा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सुरु गरेको हेलो सरकारमा साउन मसान्तसम्म 50,351वटा गुनासो, सुझाव र उजुरी आएका छन्। प्राप्त उजुरीलाई उच्च प्राथमिकता, प्राथमिकता प्राप्त र साधारण गरी 3 तहमा विभाजन गरिन्छ। प्राप्त उजुरीमध्ये 42,000 बढीको फर्छ्यौट भइसकेको हेलो सरकार कक्षले जनाएको छ। हेलो सरकारमा कर्मचारीहरू हर समय बसेर गुनासा सङ्कलन गर्ने र सम्बन्धित निकायमा कार्यान्वयनका लागि पठाउने गर्छन्। साथै त्यसको लिङ्क वा जानकारी पनि सम्बन्धित गुनासाकर्तालाई दिने गरिन्छ।
कुनै गुनासोकर्ताले यो गुनासो गर्नुभयो, त्यसलाई हामीले के गर्यौँ, तरिका चाहिँ अब कुन मन्त्रालयमा छ, जस्तै भौतिक मन्त्रालय छ भने हामीले भौतिक मन्त्रालय यहाँबाट छान्यौँ। यहाँ हाम्रो चाहिँ पोर्टलमा चाहिँ के छ भने मन्त्रालय हुन्छ, मन्त्रालयमा हामीले भौतिक छान्यौँ। छानिसकेपछि त्यसपछि के हुन्छ, यसको विषय के छ भन्दा सडक विस्तार सम्बन्धमा हामीले विषय यहाँ राख्छौँ। त्यसपछि यसको के हो त, यो निवेदन हो कि मागपत्र हो कि ज्ञापन पत्र हो कि सुझाव हो, त्यसलाई चाहिँ हामीले चाहिँ छान्छौँ र सोही अनुसार राख्छौँ। त्यसपछि यसलाई कसरी वर्गीकरण गर्छ, साधारण छ कि उच्च प्राथमिक छ कि प्राथमिक छ, सोही अनुसार चाहिँ यसलाई हामी वर्गीकरण गर्छौँ। गरिसकेपछि त्यसको पत्र सङ्ख्या हामी राख्छौँ। राखिसकेपछि निवेदकको कोड नम्बर, जस्तै कोड नम्बर हुन्छ, यो कोड नम्बर भनेको यो हुन्छ, त्यो कोड नम्बर हामी राख्छौँ। त्यसै गरी मार्फत केबाट आएको त, टोल फ्री फोनबाट आएको कि एसएमएस हो कि इमेल हो कि अन्य हो त, त्यसलाई पनि हामी राख्छौँ। अब यो कस्ता खालको कारवाहीको विवरण हो, त्यसलाई चाहिँ हामी हेरेर जस्तै अब मन्त्रालयगत वा पठाउनु पर्ने हो कि तुरुन्तै आवश्यक कारवाही गर्नुपर्ने हो कि नीति कानुनमा देखिएको समस्या तत्काल अध्ययन गरेर समाधान गर्ने हो कि आवश्यक कारवाही गरी कार्यालय तथा निवेदकलाई जानकारी दिने हो कि, सोही अनुरूपका हाम्रो चाहिँ 11वटा छन्। सोही अनुसार चाहिँ हामी के गर्छौँ, यसलाई छानेर त्यसपछि हामी यसलाई पठाइदिन्छौँ।
हेलो सरकारमा विमानस्थलको सुधार, वैदेशिक रोजगारीमा ठगी, सार्वजनिक यातायातमा यात्रुले दुःख पाएको, अस्पतालका सेवा, खानेपानी लगायतका गुनासा आउने गर्छन्। सबैभन्दा बढी गुनासा गृह मन्त्रालयका आउन थालेका छन्। गुनासा फर्छ्यौटमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले बढी गरेको छ। त्यस्तै स्थानीय विकास मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, उद्योग मन्त्रालय, शहरी विकास मन्त्रालय लगायत पनि गुनासा बढी फर्छ्यौट गर्नेमा पर्छन्। निकट भविष्यमा हेलो सरकार मोबाइल एप्लिकेसन तयार गरिने मन्त्री परिषद कार्यालयले स्पष्ट पारेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ हरि नेउपाने, काठमाडौँ।